माइसाको आमालाई हस्पिटलमा चाहिँ भेट्न चाहिँ जाँदैछौँ।
घरमा ट्युमर भएको, सात ठाउँ ट्युमर पलाएको थियो।
हेरेर यसरी सुक्खा खाँदै हुन्छ।
बिनाजुले चाहिँ जिस्काउँदै हुनुहुन्छ क्या। यसरी घेरेपछि अब हामी त फर्काइ फर्काइ त हेर्दैन, यसो हेर्दा त पालुङ किनिहाल्यौँ। अचम्म लाग्छ यार, ठग्नु त ठग्नु, तर यति विधि चाहिँ नठग्नु। साँच्ची गनेको छैन यहाँ, म कति छ भने मलाई थाहा छैन। गड प्रमिस, भगवान् कसम थाहा छैन। 1, 2, 3, 6, 7। यो इभमा चाहिँ धेरै ड्रिङ्क्सहरू गरेर रमझम नगर्नु रे, एकदमै वर्स्ट हुनेवाला छ अरे। ल हेर्नु साथीहरू, तपाईँलाई आज तपाईँलाई पनि पैसा कमाउनु छ भने चाहिँ यस्तो गर्नुपर्छ भनेर म तपाईँहरूलाई सिकाउँदैछु आज। कस्तो गर्नुपर्छ भने यहाँ पालुङको साग बेच्दै हुनुहुन्छ तपाईँ, होइन? तर तपाईँले चाहिँ यहाँ के गर्नुपर्छ भने वरिपरि पालुङको साग बेच्दा मुला उखालेर, होइन, मुलाको पात चाहिँ बिचमा यसरी हाल्ने, अनि पालुङले चाहिँ यसरी, पालुङ्गोले चाहिँ यसरी घेरिदिन पर्दो रहेछ। यसरी घेरेपछि अब हामी त फर्काइ फर्काइ त हेर्दैन, यसो हेर्दा त पालुङ किनिहाल्यौँ। आमामामा, कति जानेका है, कति जानेका पैसा कमाउन, आमा, अचम्म लाग्छ यार। ठग्नु त ठग्नु, तर यति विधि चाहिँ नठग्नु। अझ मैले यहाँ पनि हेर्नु न, पालुङले घेरेको, अनि यहाँ पनि मुला हालिसकेँ क्या, मुलाको पात। म त एउटा झुकेर पऱ्यो होला भनेर काटेर हालेँ, होइन? यहाँ पनि त्यस्तै छ क्या। अब के भन्नु है, यस्तो विधि चाहिँ नगरौँ। पालुङ भनेर किन्यो, मुलाको पत्ता बिचमा हालेर यत्रो यत्रो हेर्नु न, मुलाको पत्ता पनि। पालुङ महँगो हुन्छ, सितिमिति उम्रिँदैन, होइन, पाइँदैन पालुङ चम्सुर। हेर्नु न यहाँ, ठगदेखि सावधान। र साथीहरू है, खानासाना खाइयो। बिहान सागको काण्ड देखिहाल्नुभयो, मैले चाहिँ काण्ड देखाएको थिएँ कस्तो कस्तो पैसा कमाउन के गर्नुपर्छ भनेर। अब घरमा केही भएन, किनभने माइसाको आमा चाहिँ बिरामी हुनुहुन्छ, अपरेसन गरेको छ। सो हामी चाहिँ छोरी लिएर अब यहाँबाट माइसाको आमालाई हस्पिटलमा चाहिँ भेट्न चाहिँ जाँदैछौँ। त्यसैले पनि हेर्नु होला, हस्पिटलमा केबिनमै हो भने चाहिँ खिच्न पाइएला, नभए नपाइएला, जे होस् अब सधैँ देखिराख्नु भएको तपाईँहरूले पनि माइसाको मम्मी आमालाई है, अनि बिरामी हुनुहुन्छ। सो उसलाई पनि, माइसालाई पनि, अनि त्यसपछि फेरि आमा भेट्न एकदमै मन छ। हिजो पनि आमा आमा भन्दै थिइन्, कस्तो आमा आमा भन्दै थिइन् कि माइसा, म रबिनासँग बोल्दा। अनि मैले चाहिँ बिहानै जान्छु भनेको थिएँ, अनि फेरि सोचेँ छोरीलाई स्कुल पठाएपछि उसलाई पनि भेट्न मन होला, अनि दिदीलाई पनि अलि ऊ हुन्छ नि, बच्चा बच्ची देखेपछि रमाइलो हुन्छ, अनि आमालाई पनि मन होला, अनि माइसालाई झन् खुसी हुन्छ। अनि स्कुलबाट हाफ छुट्टी अब लिएर जान लाग्यो है त। दिदी, ए दिदी।
एकदम नराम्रो छ।
भिनाजु हस्पिटलको बसाइ ठिक छ? तपाईँ बेलुका बेलुका बस्नु भएको छैन भने? छैन?
छैन भने।
हाम्रो दिदी है, बिरामी हुनुहुन्छ भन्दै आएको थिएँ। माइसाको आमा। माइसा, आमा खोइ?
बस्दैन।
आमा खोइ माइसा?
के भएको आमालाई? के भएको? ऐया बाहा। चुप्पा गरिनौ आमालाई आएर? गरिनौ?
चुप्पा
हो, हुँदैन बिरामी मान्छेलाई।
के भने यस्तो के अरे, मेरो मम्मीको चाहिँ अपरेसन गरेको, ट्युमरको, पाठेघरमा ट्युमर भएको, सात ठाउँ सात ठाउँ ट्युमर पलाएको थियो। अनि मेसिनले निकालेको तिनवटा प्वाल पारेर यति धेरै देखिँदैन होला राम्रो, अझै धेरै छ। यो त यति मात्रै हामीलाई दिनुभएको छ डक्टरले चाहिँ, यति मात्रै हो, यति छ अहिलेलाई चाहिँ। अझै धेरै छ तर दिनुभएको छैन त्यो चाहिँ हामीलाई। त्यो सफा गर्नु
पसल छ भन्नु मात्रै हो।
साथीहरू, सधैँ दिदी चाहिँ भिडियोमा हाँसिराखेको देख्नुहुन्थ्यो है। अनि आज चाहिँ अब यस्तो बिरामी देख्दा चाहिँ कस्तो अचम्म लाग्यो कि। झन् यो रबिनाले फोटो मलाई पठाउँदा त म त कस्तो सक भएको भने हेर्न पनि नसकेर यस्तो भएँ है। जहिले नि जिस्काइराख्ने, हाँसिराख्ने, ठट्टा गराइराख्न पर्ने, सबैलाई हँसाइराख्नु पर्ने मान्छे हो नि त दिदी। अनि म चाहिँ के भन्न चाहन्छु भने हाम्रो दिदीलाई पनि मेन्सुरेसन हुँदाखेरि चाहिँ एकदमै पेट दुख्थ्यो क्या, अनि इन्जेक्सन लाउनै पर्थ्यो। अनि इन्जेक्सन हाल्यो, बस्यो, अनि अलिकति ब्लड धेरै जाने, त्यतिमै चाहिँ यस्तो धेरै मासु पलाएको, अघि रबिनाले देखाइपट्टै होइन, त्यस्तो भएको। तपाईँहरू पनि सानो कुरालाई केयरलेस नगर्नु होला क्या, ठुलो बिरामी निम्ताउँछ क्या त्यो कुराले। किनभने हामीले सानो ऐया दुख्यो भन्छौँ, अनि त्यसैमा सिटामोल मागेर ल्यायो, चेकसेक गरेन, खायो, अनि पैसा पैसाको नाश, मान्छे हुन्छ कि हुँदैन थाहा हुँदैन, त्यस्तो हुन्छ नि त। त्यही भएर चाहिँ हाम्रो दिदीको पनि त्यही हो, अब धेरै ब्लिडिङ हुने र मेन्सुरेसन हुँदा मात्रै पेट दुख्ने थियो, लास्टमा त्यति धेरै ट्युमर पलाएको रहेछ। मैले त त्यो त हेर्न पनि सकिनँ, झुलुक्क हेरेको एकदम टाउको दुखेको देखेर है। सो बेलैमा चाहिँ हस्पिटल जाने, चेक गर्ने गर्नु होला भनेर भन्न चाहन्छु है। म चाहिँ अब जाँदा जाँदै पनि अब लास्टै भएछ भने छुट्टै हो, तर त्यत्तिकै हेलचेक्र्याइँ चाहिँ नगर्नु होला भन्न चाहन्छु। सो त्यही नै हो। दिदीलाई चाहिँ गेट वेल सुन, छिट्टो निको हुनु होला, फेरि ठट्टा गर्नुपर्छ, पहिला जस्तै हाँस्नुपर्छ भन्न चाहन्छु। अनि उसलाई चाहिँ घर जान हतार भइरहेछ है, अनि त्यही हो।
क्यामेरामा हेरेर यसरी सुक्खा खाँदै हुन्छ।
भिनाजुले चाहिँ जिस्काउँदै हुनुहुन्छ क्यामेरामा हेरेर सुक्खा हाँस्नु भनेर।
मुस्कार पनि अलिकति दामी छ हजुरको, यसो भनिदिन्छु न।
अहिले रुन्छ, आँखाभरि आँसु आइसक्यो उसको बहिनी कि दिदी?
खुसी छु।
बहिनी है, बहिनी है।
अपरेसन सफल भयो, खुसी छु एकदम।
है?
ह्याप्पी।
माया लाग्छ?
अब तपाईँको बहिनीको माया लाग्छ कि लाग्दैन तपाईँलाई? उसलाई सोधेको थिएँ कि दाइको माया लाग्छ कि लाग्दैन भनेर भनेको मैले। अनि मेरो दाइ र म त छुटेको छैन अरे कि।
अस्ति नै त कराउनु भयो। साथीहरू, ल हस्पिटल गएर आएँ है। हस्पिटल गएर आएपछि अब माइसा ड्याडीसँग घुम्न गएको थिइन्। घुम्न गएपछि अनि मलाई चाहिँ आज पैसा पनि छोडिदिनु भएको रहेछ आउँदा तल पसलमा। अनि घर भाडा तिर्नको लागि पैसा पनि छोडिदिनु भएको रहेछ त्यहाँनिर चाहिँ, किनभने मैले हिजोदेखि पैसा पैसा भनेको थिएँ घर भाडा तिर्ने। अनि कति छोडिदिनु भएको छ गनौँ है साथी, मैले साँच्ची गनेको छैन है यहाँ, म कति छ भने मलाई थाहा छैन, गड प्रमिस, भगवान् कसम थाहा छैन। 1, 2, 3, 6, 7, 8, 10, 13, 14, 15, 16, 17, 18, 19, 20 होइन, यत्रो पैसा भाडा तिर्नुपर्छ भाइ नि है। टेन्सनको विषय नै यही छ, भाडा यत्रो यत्रो पैसा भाडा दिनुपर्छ है। अनि अब दिनु पनि पर्यो, के गर्नु, घरबेटीले पनि त्यत्तिकै घर बनाए होइनन्, बिचरा लगानी गरेर 1-2 रुपियाँ उठ्छ कि भनेरै बनाउन् होइन। अनि सबैलाई त्यही हो, पैसाको जरुरत कसलाई हुँदैन, सबैलाई नै छ भन्न चाहेँ। र अनि त्यही हो, हिमेश सरलाई चाहिँ धन्यवाद, मलाई भाडा तिर्ने पैसा पठाइदिएकोमा, मलाई दिएकोमा भनौँ न, पठाइदिएको होइन, मलाई दिएकोमा भनेर भन्न चाहन्छु। अनि अब न्यु इयरको पनि एकदमै ऊ छ, के अरे चहल पहल। आज त इद हो अरे। सुसु आयो छोरी? ला, मेरो छोरीलाई त सुसु आयो अरे फेरि। एकछिन वेट गर न, म बोल्छु हस्। ल, अनि त्यसपछि के अरे, न्यु इयरको पनि एकदम त्यही हो साथीहरू, न्यु इयरको चहल पहल पनि एकदमै धेरै नै छ होइन, देखिरहेको छु। आज झन् इभ, एकदमै धेरै चहल पहल छ। मैले चाहिँ अनि धार्मिक कुराहरू हेर्ने क्रममा चाहिँ यो न्यु इयर 2025को न्यु इयरमा चाहिँ यो इभमा चाहिँ धेरै ड्रिङ्क्सहरू गरेर रमझम नगर्नु रे, एकदमै वर्स्ट हुनेवाला छ अरे, जो जसले ड्रिङ्क्स गर्नु हुनेवाला हुनुहुन्छ अरे होइन। त्यस्तो चाहिँ मैले थाहा पाएको कुरा, त्यो धार्मिक कुराहरू सुनेर थाहा पाएको है। अब त्यही हो, अनि त्यही हो, अब जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ न्यु इयर सेलिब्रेसन चाहिँ गर्नु होला, तर वाल छ्याल रक्सी खाएर पुरा हानाहान कुटाकुट गरेर खाएको तालमा त्यो चाहिँ नगर्नु होला कृपया भनेर भन्न चाहन्छु। र अनि अरू कुराहरू चाहिँ यस्तै हो है, पैसा छ त संसार छ, पैसा छैन त संसार छैन, आजको पोइन्ट्स टु बी नोटेड होइन। अनि पैसा छ दुनियाँ छ, पैसा छैन केही पनि छैन साथीहरू। यो कुरा चाहिँ अब सबैलाई थाहा छ, यो मैले भनिराख्नु पनि पर्दैन होइन। अनि सबैको चाहना पनि त्यही छ। अब के अरे मेघा दिदीको एउटा घर बनोस्, यो गरोस् त्यो गरोस् भन्ने चाहना पनि छ, त्यो पनि म पुरा गरौँला अर्को है न्यु इयर 2025मा चाहना छ। हेरौँ कतिको सक्सेस भइन्छ, कस्तो घर बन्छ, सबैलाई हेर्ने चाहना रहेछ। कतिले भन्नुहुन्छ कहिले बन्ला कहिले हेरौँला भनेर। अनि त्यही हो, अब हिमेश सर र म पनि मिलौँ बसौँ भनेको हो। अब हेर्दै जाऊँ, मिलिन्छ बसिन्छ बसिँदैन सँगै 25मा अब बसिन्छ जस्तो लाग्छ। मैले त चाहेकै मैले हो, हिमेश सरले त चाहेकै होइन। पोजिटिभ हुनुभएको राम्रै होला होइन, सबै कुरा राम्रो हुँदै गएको छ, राम्रै होस्, आफूले आफैलाई भन्दैछु होस् भनेर भन्न चाहन्छु। र सबैजनालाई do not forget to subscribe my YouTube channel, सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है। अनि त्यसपछि जति सक्दो तपाईँ चाहिँ जति कमाउनुहुन्छ त्योबाट जोगाउन सिक्नु होला। एकदमै आपद विपदहरू नपर्ला भन्न सकिँदैन भोलिको दिनमा, अप्ठ्यारा कुराहरू जति 2024 तल जति गर्नुभयो गर्नुभयो, त्यो अनवर्ड्स 25 अनवर्ड चाहिँ 5000 कमाए पनि 2-3 हजार खर्च भयो भने 1500 पनि सेभिङ गर्ने बानी बसाल्नु होला आफ्नै भविष्यको लागि भन्न चाहन्छु। So do not forget to subscribe my YouTube channel, माया गरिदिनु होला। चुप्पा love you, bye bye guys. भिडियोलाई सेयर पनि गरिदिनु होला। मुवा।